प्रायः जसो सबै नेपालमा बस्ने मानिसहरूलाई बनझाक्री र बनझाक्रिनीको बारेमा थाहा हुन्छ। अनि यसको बारेमा थाहा नहुने मान्छेहरू चाहिँ भर्खर भर्खरकाहरू पनि भनौँ है। तर पहिला चाहिँ बनझाक्री र बनझाक्रिनी चाहिँ एकदम सुन्ने साथ डर हुन्थ्यो। अहिले चाहिँ सहरीकरणहरू के के बढेर, तर अहिले पनि गाउँघरमा चाहिँ त्यसको बारेमा के के सुन्न पाइन्छ है। यसको उत्पत्ति चाहिँ हाम्रो नेपालको किराँती जनता, सिक्किम, दार्जिलिङ, अहिले भारतको कालिम्पोङ भन्ने ठाउँमा चाहिँ यसको लाइक त्यो झाँक्रीहरू आएको भन्ने सुनिन्छ। अनि उनीहरू चाहिँ एउटा जोडी हुन् क्या, एउटै अस्तित्वको विभिन्न पक्षहरू भनौँ, हाम्रो कास्ट सिस्टम जस्तै क्या, जस्तै नेवार र एउटा थारू बे गऱ्यो नि त्यस्तो टाइपको। उनीहरू चाहिँ वनको औलोलिक समनहरू हुन्। समन भनेको झाँक्री भनौँ कि त नर्मल भाषामा स्पिरिट भनौँ है, जङ्गलका स्पिरिटहरू हुन्। नेपाली भाषामा वनको अर्थ चाहिँ मरुभूमि हो होइन, अनि समनको अर्थ चाहिँ झाँक्री हो क्या, वन झाँक्री, त्यही भएर त्यसको नाम त्यहाँदेखि आउँछ। वन झाँक्रिनीलाई ल्यामल्यामा पनि भनिन्छ है। वन झाँक्री एउटा छोटो जङ्गली सिमिनियन चालबाज हो है, जो चाहिँ सूर्यको वंश पनि भनिन्छ। अनि उनका कान चाहिँ अलिक ठुला ठुला हुन्छन्, खुट्टा पछाडितिर फर्किएका हुन्छ है। लामो कपालले उनको अनुहार बाहेक, अनुहार र हातकेला बाहेक चाहिँ सबै शरीरै ढाकेको हुन्छ। अनि उनले चाहिँ सुनौलो ढ्याङ्ग्रो बोक्छ क्या। ढ्याङ्ग्रो चाहिँ झाँक्रीहरूले बजाउने एउटा उनीहरूको हतियार भनौँ न, फ्रेम ड्रम हो। वन झाँक्रीले चाहिँ महान समन हुन सक्ने क्षमता भएका मानवका बच्चाहरूलाई भेटाउँछन् होइन। अनि र उनीहरूलाई चाहिँ त्यो उनीहरूको ज्ञान दिनको लागि गुफामा फिर्ता लैजान्छ क्या। वन झाँक्रिनीले चाहिँ तर त्यो बच्चाहरू लिएको हुन्छ नि, त्यो वन झाँक्रीले त्यो उनीहरूलाई चाहिँ खानु खोज्छ अरे क्या। ल्यामल्यामाको टाउकोमा चाहिँ लामो कपाल, लामो लट्किएका स्तन र पछाडि इसारा गरेका खुट्टाहरू हुन्छन् है। उनले चाहिँ प्राय डेमन होइन, अनि खुन खाने, खुन खान खोज्ने टाइपको गरेर वर्णन गरिएका हुन्छ। ल्यामल्यामाको चाहिँ एउटा सुनको हँसिया हुन्छ क्या, उसको हतियारै त्यही हो। वन झाँक्रीले केटाकेटीहरूले अपहरण त गर्छ, तर उनीहरूलाई सिकाउनको लागि गर्छ है। अनि ल्यामल्यामाले चाहिँ तर त्यसलाई बच्चाहरूले चाहिँ खानु खोज्छ। अनि वन झाँक्रीले चाहिँ उनीहरूलाई ल्यामल्यामाबाट बचाउँदै पनि अनि आफ्नो शिक्षा पनि दिनुपर्ने भन्छन् कि ल्यामल्यामालाई वन झाँक्रीले चाहिँ डोको मुनि राख्छ अरे क्या। जब उनीहरूले शिक्षा दिने एउटा केटाकेटी चोर्छ नि, अपहरण गर्छ नि, तब चाहिँ उनीलाई डोको मुनि गर्छ अरे। लाइक त्यो डोको निक्लिने बित्तिकै ल्यामल्यामाले चाहिँ बच्चा खाइहाल्छ अरे। सो वन झाँक्रीले चाहिँ एकदम बचाउनु पर्छ। वन झाँक्रीले चाहिँ केटाकेटीलाई चाहिँ तालिम दिन्छ, उसको दिव्य सबै आफूमा भएको सबै हुन्छ नि शिक्षा नलेजहरू सबै पास गर्छ क्या त्यो बच्चालाई। अनि जब केटाकेटीहरू आफ्नो हुन्छ नि तालिम पुरा गर्छ अनि घर फर्किन्छ, तब चाहिँ उनीहरू चाहिँ एकदम नयाँ मान्छे भएर फर्किन्छ अरे क्या। लाइक सबै नलेज भएका अनि मान्छेहरूले सिकाएको भन्दा खतरा सबै कुरा जानेको त्यस्तो एकदम शक्तिशाली भएर फर्किन्छन् है। अनि वन झाँक्री र वन झाँक्रिनी चाहिँ हुन्छ नि केवल शक्तिशाली समनहरूले मात्रै देख्न सक्छन् अरे क्या। अनि कतिले वन झाँक्रीलाई एउटा हुन्छ नि डेमन पनि भन्छ, कतिले कुल देउता मानेर पूजा पनि गरिरहेको हुन्छ।